दाइ, के भन्यो तिमीले? के भन्यो तिमीले? जुत्छौ के हेपेको तिमीले मलाई भन्छ त्यो।
त्यो ठाउँ ठाउँ त कोदो रोपेर कस्तो मजाले गीत गाउँदै।
गीत गाउनु न तपाईँ पनि।
आउँदैन हौ मलाई त।
हे लै लै स्वर बसेछ क्या, नत्र म गाउँथेँ।
ए।
माया अन्तै साह्रो सक्छौ काँडे तारले बारो तर माया नमार।
आमा, गीत चाहिँ साह्रै मजाको छ है। यतिको त मेलना राईले पनि गाउँदैन हौ। राम राम राम, कसम यसको गीतले त रुन्छ हौ मान्छे।
मेरो जाला।
यस्ता यस्ता कला बोकेका मान्छेहरू छन्, हेर त मैले कोदो रोपाउँदैछु त्यस्ता मान्छेलाई। बाक्सिङले हेर्का अनुहार चाहिँ फुटाउने अरे।
अनुहार।
अनुहार खाने बेला चाहिँ भएको छैन जस्तो लाग्छ। ल बेला भएको रहेछ है, कस्तो झऱ्यो झोल त।
अनुहार त रहेछ त। एक बक्सिङ दिएको गयो।
अनुहार त नि झोल त
अनुहार त रहेछ त।
अनुहार त नि
दिएको गयो।
कस्तो आमा कस्तो दामी रहेछ है,
हात्ती कस्तो राम्रो छ। पाकिसकेको रहेछ, नथाहा पाएर मात्रै हो।
पाकिसकेको रहेछ अरे। हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो यो न्यू भ्लग न्यू भिडियोमा। सधैँ चाहिँ आज पनि न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। म भविन चामलिङ। आज चाहिँ भने हाम्रो चाहिँ विशेष भ्लग भनेको चाहिँ कोदो रोपेको आउनेछ होइन, हेर्न चाहिँ नभुल्नु होला। हाम्रो चाहिँ यसपालि के भयो भने कोदो रोप्नु अलिक ढिलो भयो, किनभने हामी चाहिँ पानीको पर्खाइले पानी नि यसपालि यो भदौ लागेदेखि चाहिँ पानी परेको छैन, त्यही भएर हाम्रो चाहिँ कोदो रोप्नु ढिलो भयो होइन। हाम्रोभन्दा यो मासतिर भेगतिर चाहिँ अस्ति धेरै ठाउँ देखेँ मैले, त्यो पाइपले भिजाउँदै माटो भिजाउँदै त्यो कोदो रोपेको पनि धेरै ठाउँ देखेँ होइन। त्यस्तो बिजोग हुँदै पनि मासतिर चाहिँ रोपिरहेको थियो। हामी चाहिँ अब किनकि त्यसरी चाहिँ रोपिएन, हामी त्यति धेरै कोदोहरू रोपिँदैन होइन खासै, अनि हामी चाहिँ त्यही अलिअलि रोपिन्छ होइन कोदो, त्यही भएर अनि आज चाहिँ हामी चाहिँ पानी पर्खिनुको कारण यति ढिलो भएन। आज चाहिँ हाम्रो भनेको विशेष भ्लग भनेको चाहिँ हाम्रो चाहिँ कोदो रोपेको एकदम रमाइलो आउनेछ होइन। योभन्दा अगाडि पनि के अरे असार अन्तिम लगभग साउनतिर रोपेको रोप्नेहरूको चाहिँ अब कस्तो नि यहाँ तल्लो अङ्कलहरूले रोप्नुभयो, पल्लो घर अङ्कलहरूले रोप्नु, त्यो कोदोहरू चाहिँ एकदम हरियो मजाको भइसकेको छ भने हामी चाहिँ अलिक ढिलो भयो होइन। त्यो बेला अब फाल्टै कामहरू थियो, त्यही भएर अलिक ढिलो भयो। र आज चाहिँ भने हाम्रो बुनेहरू चाहिँ गएर रोप्नु थालिसक्यो होला होइन, थालिसकेन अघिदेखि रोप्दैछ। म चाहिँ अलिकति मेरो फाल्टै कामले गर्दा म चाहिँ अलिक मेलोमा ढिलो झर्दैछु होइन। त्यो आजको भिडियो चाहिँ हाम्रो कोदो रोपेको हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला है त। ओइ किन हल्ला गर्छस्? ओइ हाम्रो चाहिँ भन्नुपर्दा कोदो रोप्ने ठाउँ चाहिँ यही गरा मात्रै होइन, यो गरा तर निकै लामो छ है। उता बुनीहरूले रोप्दैछ होइन, अनि यता यति लामो छ क्या, थोरै लामो छ त, लामो न लामो छ। यो गरा मात्रै रोप्छौँ हामी चाहिँ होइन। त्यो यो तल्लो गरा चाहिँ अङ्कलहरूको चाहिँ यहाँ रोपाइँ हुँदैछ। के हो अनि
45 रुपियाँ कमाएको।
घरको मान्छे त देख्दिनँ त, सबै खेताला मात्रै देख्छु त।
हात ल्याउनु है।
फुपाई किन लुक्नु भएको तपाईँ चाहिँ?
हजुर, म यहाँ काम छ हौ।
म एकछिनमा झर्छु। विशेष गरी पल्लोपट्टि हेर्नु जानु पऱ्यो क्या मैले।
ल ल।
ए हाम्रो कति रोप्यो, अलिअलि सघाइदिनु पनि पऱ्यो। पुसै गोठाला जानुहुने होइन तपाईँ? ए सकेर जानुहुने हो क्या यो? ए पकाउँदै हुनुहुन्थ्यो आन्टीले, म पर पुगेर आएको अहिले। ए हाम्रो चाहिँ यता बहिनीहरूले चट्ट लाएर कोदो रोप्दैछ होइन। कोदोको बिउ त अनि मभन्दा अग्लो अग्लो भइसकेको छ त हौ।
कस्तो छ? कस्तो हुनुपर्ने? कस्तो छ?
नगोडेर भोक लागिरहेको।
ए
तेरो फोनमा त्यो सानो सानो भए आएर एक मुठा भए पनि रोप्छ, सहयोग गर्छ।
मैले रोपेको पछि फेरि त्यो मिसिन ल्याउनुपर्छ चेन्सु, नत्र काट्नु सकिँदैन। त्यही भनेर
लु लेङ्गा हो, लेङ्गा हो, लेङ्गा। तिमी भन्छौ भने
कतिको मजा हुँदैछ कोदो रोप्ने यतिको घाममा?
उता मसिन बनाउनु।
एकदम रमाइलो।
एकदम रमाइलो। अनि रुइकाको अनुहार देखाउँदैछ त नि, एकदम रमाइलो भन्दै अलिक हाँस्दै बोल
त्यही भएर त रमाइलो भयो त अनि।
निशा। अनि तिमी पछाडि बसी बसी रोप्छौ कि?
हामी जेलाई पनि हिपहप छौँ, हामी जे खाए पनि स्ट्रङ छौँ।
अँ
अब यहाँ खनिदिनु, म रोप्छु।
सस्ती हो होइन।
यिनीहरूले निकै रोपिसकेछ आजको दिनमा कोदो चाहिँ।
दिन्छ
निशा यहाँको मेन खतरा रोप्ने।
सबैभन्दा।
लाठी जस्तो गर्छ त।
म यो च्यानलमा फर्स्ट टाइम आएको म चाहिँ।
हामी जेलाई पनि हिपहप छौँ, हामी जे खाए पनि ठिकठाक छौँ, हामी दाल भात खाए पनि।
आमामामा हो, यसको रोपाइ चाहिँ मलाई सही लाग्यो। ड्याममा बसेर बरु सुती सुती रोप्न उपर तन्केर। ओइ ढुङ्गा चाहिँ नहाने है।
कुनै एउटा बिउ खाएको।
ल आजको कन्टेन्ट चाहिँ यस्तै छ।
यो बिउ नै यस्तै छ त के गर्नु?
तिमी फर्स्ट टाइम अरे मेरो भ्लगमा, दोस्रो होइन र?
हजुर, दोस्रोचोटि
अस्ति नै त खोलामा बसेर बिचमा बसेर मसला पिस्दै थिइस् त।
दोस्रोचोटि।
तँ होइन, तँ नकचरी होइन।
हो।
ए नबाज्ने है भिडियोमा।
आजको कन्टेन्ट चाहिँ यस्तो छ है
को हो त्यो?
हजुर,
गाइज।
हामी जेलाई पनि ठिकठाक छौँ, हामी दाल भात खाए पनि हिपहप छौँ।
को त्यो माथिबाट कराउने भने? त्यो दाल भात भन्दा त अरू खाने त तेरो अनुहार पनि पर्नु पऱ्यो नि त।
गीत त त्यस्तो मास त दाँतले हुँदैन होइन,
तँ चुप्ला।
दाँतले हुँदैन अरे। साँच्चै यसको त खाइदिएको छ है धमिराले दाँत।
जुम्राले हौ आज।
जुम्रा होइन धमिराले। धेरै सुत्छस् होइन? खै म खनिदिन्छु पनि अलिकति। म त्यो काममा आइहालेपछि म काम नगरी फेरि चित्त बुझ्दैन कि।
भ्लगमा देखाउँदैन छोरालाई।
अँ म यस्तो कामदारै छु। अघि मात्रै मैले कतिवटा अरे 240वटा कफी ओसारेर राख्ने मान्छे मै हो। डल्ला चाहिँ छैन है खासै।
डल्लो त छैन, झार र धुर चाहिँ छ। तर यो पानी
के हो?
घाम लागेर
अहिले दिउँसो ए बिहान चाहिँ राम्रो थियो।
एकदम यस्तै पर्छ है।
के जतायो? यसको यादले जतायो।
ओइ दिउँसो अल्छ्याङ छस्
के परे नाना त्यो?
के अघि भने
हेर ड्याप्प बसेर पुरा यसको कोदो रोपाइ
उसलाई त म एकोहोरे भए पनि माया गर्नेछु।
कोलाउ।
मेरो क्रस छ एउटा।
यसले हँसाएर मार्ने भयो।
यो भ्लगबाट उसलाई है
त्यो तर ऊ
सूचना सन्देश।
त्यो तर त्यो
को हो त्यस्तो? को हो त्यस्तो तपाईँलाई पागल बनाइने?
छ
त्यो मान्छेलाई चाहिँ यो भिडियोबाट सूचना सन्देश।
ऊ इन्जोय गरेर ऊ इन्जोय हुन्छ। अब आफूसँग बोलेर पनि छोडिदिन्छ।
लु नबोल नबोल, काम गर। त खेताला भएर धेरै बोल्दैछस्।
त्यो
ल
माया अन्तै साह्रो सक्छ काँडे तारले बार तर माया नमार
आमा गीत चाहिँ साह्रै मजाको छ है। यतिको त मेलिना राईले पनि गाउँदैन हौ। राम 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 कसम यसको गीतले त रुन्छ हौ मान्छे।
मेरो जला।
मेलिना राईले स्वर पाएर
मेलिनाले होइन राइसपाले पनि खासै भ्याउँदैन होला मलाई।
आमामा
थाहा थियो
यस्ता यस्ता कला बोकेका मान्छेहरू छन् हेर त, मैले कोदो रोपाउँदैछु त्यस्ता मान्छेलाई।
मलाई, थाहा थियो मलाई राजपाले भेट्दैन भनेर मलाई थाहा थियो।
घरिघरि खुस्किया जस्तो नबोल है, बोलेको बोलेको रोकी घरिघरि एक कोरेपछि एक कोरेको एक कोरे गर्छ। आमा
ऊ सानो भाइ रोप्न के रोप रोप उपर पुगेपछि म त बिसाउनु अरे गेम खेल्नु मन लागिसक्यो यहाँ, म सपना देखिसकेँ।
के गेम हौ त्यस्तो?
हेडसट नै हेडसट हानेको गेम देखिसकेँ मैले। लास्टमा चाहिँ परबाट लुकेर हान्नु पनि सक्दिनँ कि हेडसट कता
अन्त त्यस्तै त नि।
गेमको कुरा गरिन्छ, भ्लगको कुरा गर्नु सक्दैन।
भ्लगमा त के छ र, त्यही हो अब होइन, यही हो, यस्तै छ अब हेर्नु न, यस्तै
हामी भ्लग हेरिन्छ।
ए तर के साह्रो अल्छी लाग्दो दिनु आज त है,
कोदो रोपाइ।
त्यही त आज बेलुका पानी परेन भने यो कोदो पनि मऱ्यो।
आमामा घाम लाग्यो लाग्यो गर्छ।
वा तल घरको हामी सन्चै छौँ, thank you. मेरो गीत सुनेर निशा सिरियस गयो कि के भन्नुहुन्छ है?
अनि के हो र आज त बिहोस हुँदै गीत गाएको गाएको छस्, के भयो?
अल्छी लागेपछि म यस्तै हो।
अल्छी लागेपछि अरे झन् तेरो गीत सुनेर मलाई अल्छी लाग्दैछ यहाँ। यति जोस जाँगर बोकेर आएको मान्छे कि म यहाँ कोदो रोप्नु पऱ्यो भनेर।
अघि म
अनि के हो कोदोको बिउ त अनि फल्नु आँटेको छ त,
देखिस् थाहा पाइस् कस्तो रहेछ, कति अप्ठ्यारो छ यो बिउ रोप्नु।
यो लोत्रेमा त हुन्छ, अरू त हुँदैन।
दाना लाग्न आँटेको कोदो पो रोपियो त हौ। के हो?
निलो निलो क्षितिजभरि सिन्धुली साझी सरे
काम पुगेछ, लोत्रेमा हुन्छ।
हो नौलो आकाश नौलो धरती नौलो गाउँ टेकौला।
रात रात चिरी मिरमिरेमा सलाली झरे
यस्तो गीत गाउँदै रोप्ने हो कि कम्ती मजा हुन्छ साथीहरू होइन?
मनको फुल ओइली
बिरह छुटाइदियो अरे,
आएन त नि। के भन्छ ले सानो भाइ
बिरह छुटाइदियो अरे निसाको तैँले।
भन्न। रात चिनाले खौलानी हामी दुईको। अनि के भन्छ आएन के स्याक बिच बिचमा बिर्सेको स्याक।
सकियो भन्न नि।
धन्यवाद।
धन्यवाद।
कुन चाहिँ
म तँलाई चाहिँ उद्घोषक गर्छु ल। अब यस मञ्चमा खै एकछिनै त भएन। अब यस मञ्चमा गीत गाउनका लागि
होइन हौ, कला र कला
कला र गला बोकेर यस मञ्चमा उपस्थित हुन गइराख्नुभएका असीमा राईज्यूलाई
उपस्थित
असीमा भनेर के साह्रो नराम्रो न हो,
हाम्रा प्रिय
हाम्रा प्रिय
बटारेको मालाई भन्नु।
बहिनी
बट्टारेको आमालाई यस कोदोबारीमा स्वागत गर्न चाहन्छु।
ओ thank you.
गीत गाउनु सुरु गरिहाल्न नबोली, धेरै अघि बोलिसकेको छु नि त।
हो सारा सारा
आहा, यस्तो हुन्छ।
सारा सारा माया उड उड।
आहा आहा,
यो चाहिँ विदेशी टोनमा हो नि।
विदेशी ट्रेनमा
फिका फिका
रुन्छ चाहिँ यसले।
यता यता खनेको
नरोसाना हो मलाई भावनामा डुबेर म त फेरि नखनेको पनि रोकिदिन्छु।
अलिक मजाले गीत गा।
सरी, मैले मेरो घाँटी दुखेको कारण गीत गाउन सकिरहेको छैन। अलिक मेरो स्वर निस्किरहेको छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। अनि अब के गर्नु, यस्तै हो।
सही बात गरेको।
सरी गाइजहरू होइन, तपाईँहरूलाई मैले आज इन्टरटेनमेन्ट दिनु सकिनँ होइन,
सरी दर्शकवृन्द भन्न साथीहरू।
म यसको लागि पनि क्षमा प्रार्थी छु।
तर यो के अरे कोदो रोप्नु चाहिँ मजै हुँदो रहेछ हौ, एकछिन रोप्नु चाहिँ,
तर एकछिन रोक्नु
धेरै रोप्नु चाहिँ होइन कि, एकछिन रोप्नु चाहिँ रमाइलो मजै हुँदो रहेछ कि।
निलो निलो क्षितिज पारी सिन्धुली साझी झरे झै के भन्नु, गीत गाउनु पनि आउँदैन, गीत गाउनु पनि मन लाग्छ।
मैले चाहिँ चट्ट लाएर खन्नु पऱ्यो भन्दै थिएँ, यहाँ बहिनीहरूले चाहिँ खन्ने भएर मैले चाहिँ होइन एक चरण चाहिँ रोपिदिएँ होइन, एक चरण रोपेँ होइन, कसम झनै यहाँ ठेलायो, यहाँ भित्र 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 दुख्दैछ।
एक चरण हो, आधा मुठी पनि को नि। ए
अब चाहिँ भने म तल्लो मेलोतिर लाग्छु होइन, यहाँ चाहिँ अब यहाँबाट चाहिँ म बिदा हुन चाहन्छु, किनकि यहाँ हाम्रो अस्मितेले घरि नघरि त्यो के अरे
कसले धेर गोफ हानिस् रुवाङ्नु खोज्यो मलाई भन् गीत गाएर।
पुरा गीत गाएर रुवाङ्नु खोज्छ, रुवाङ्नु खोज्छ होइन, आफै रुनु खोज्छ।
आजै सक्ने
गीत कस्तो गाएको थियो म छक्कै पर्छु। ओइ कहाँ सिकेछ यस्तो दामी डान्स?
तिमीले बादल हाम्रै हो।
यसले त कसम 1-1.5 घन्टा पछि भने त पागल बनाउने रहेछ, नाचेर गीत गाएर बोलेर। त्यही भएर म चाहिँ भागेँ।
हाम्रो चाहिँ बिउ यस्तो हुर्केछ कि यत्रो यत्रो है, फल्नु आँटेछ कि ढिलो भएर रोप्नु, तर केही छैन रोपिँदैछ। फुवाई माथिबाट हेर्छु, त्यहाँ आएर हेर्छु, पर गएर हेर्छु, तपाईँ त अनि बसेकै मात्रै देख्छु त।
तर हाम्रो अहिले खासै गीत गाएको सुन्दिनँ म।
के हो भाइ, खेताला भएर कुदिन्छस्?
हामी मान्छे धेरै हो नि त, हामी मान्छे धेरै।
के गर्छस् त महिला?
हजुर
रोक्नु न दाइ। कन्टेन्ट हो, कन्टेन्ट आजको।
यसो अड्किनु हो त।
ए साँच्ची भविन कथा पनि नआएको है
अँ भन्नु, के कथा?
के भयो?
माथिको
के भयो माथिको?
अहिले भन्दै थियो त नि।
कहाँ माथि?
ए दाइ के भन्यो तिमीले? के भन्यो तिमीले? जुत्छौ के हेपेको तिमीले मलाई भन्छ भन्छ त्यो फेरि।
त्यो ठाउँ ठाउँ त कोदो रोपेर कस्तो मजाले गीत गाउँदै
गीत गाउनु न तपाईँ पनि।
कहाँ अरे?
आउँदैन हौ मलाई त।
हे लै लै स्वर बसेछ क्या, नत्र म गाउँथेँ।
ए
निसालाई गाउनु लगाइरहेको छु त्यहाँ।
निशा त गयो।
निशा गयो पुसै।
गइसक्यो।
हजुर जेनु गीत गाउ।
अब तपाईँ गाउनु।
म त पहिला तिम्रो उमेरमा त कस्तो नाच्दै पो रोप्थेँ यस्तो कोदो त।
जेनु नाच न, जेनु नाच लाउ न तर
तपाईँ नबोलिराख्नु एकदममा।
भाइ
तँमा अन्त नाकै बोल्छ त।
भाइ गीत नाच्नु लाउ न।
जेना कस्तो अलिअलि ऊ छ है यसको स्वर कस्तो प्रवीणा माथिको प्रवीणा नानाहरूको जस्तो जस्तै टाइपको छ है।
खै
प्रवीणा त्यो पबिनाहरूको जस्तो के पबिना चिन्छ क्या बहिनी?
तरेको चाहिँ होला।
उधोको मधेसको पबिना हौ।
अलिअलि चिनी चिनी जस्तो लाग्यो।
भाइ आउँछ होला थियो, हाम्रोतिर आउँछ र भाइको यसो बुहारीहरू कता कता छन्।
अहिले चाहिँ अलिअलि चिने चिने जस्तो लाग्यो।
तर तपाईँहरूले त आज त धेरै पो रोप्नुभयो त है। आमामामा यस्तो ठुलो गरेर राम्रो राम्रो यति छिटो
खनाइ कस्तो छ त मेरो
त्यही त भाइ
जाँडा सबैभन्दा ठग नै तँलाई देख्दैछु म।
आउनु न दाइ रोक्नु।
दाइले रोप्यो भने त फेरि के हुन्छ, मिसिनबाट काट्नुपर्छ।
दाइले रोक्यो भने सकिन्छ नि,
मैले रोपेको त बहिनी पछि आरी चाहिन्छ नि त काट्नुलाई, फेरि कचियाले सकिँदैन टिप्नु।
सकिन्छ क्या आउनु।
यस्तो पनि हुन्छ क्या रुवा जस्तो ज्यान हुँदैछ। एकछिन खनेको ज्यान देखाउँछ।
भाइको बुहारी कता छन्?
भाइको बुहारी यसको भाइ बाबु बुढी ल्याएको त छैन खोइ,
बुढी हुनेवाला।
हुनेवाला खोइ
अनि टिकटक बनाउँछ भने त,
माइतमै छ।
माइतमै छ अरे।
टिकटक बनाउँदैछ त। अनि अस्ति टिकटक बनाउँदैछ त तिम्रो बुढीले।
कसले? कुन चाहिँ बुढी हौ फेरि?
खोइ सानो सानो सिकुटी सिकुटे छ
बाउनी
अनि पनिसा र अनु त आज बोल्दैन त।
बोलेको त
खोपी फ्याल्दा त
यिनीहरूको मुखमा ऊ छ नि त, सुपारी होला नि त होइन?
यिनीहरूको मौन व्रत होला आज। अब तिजको बेलामा है गइसके पनि अब होइन, त्यसको अझै रोलपलहरू होलान्, कसैको लागि मौन व्रत बसेको होलान्।
व्रत
नबसी होला।
ए बोल्दो रहेछ त, ला व्रत तोडिदियो त उसले त।
अघि बोलेको सुन्नु भएन र?
अनुको चाहिँ छोड्दैन।
यो चाहिँ धेरै बोल्छ होइन, यो धेरै बोल्छ।
को यो अलछि नि
अँ यो चाहिँ बोल्दैन, यो चाहिँ बोल्दैन। अस्ति नै यस्तो आयो कि अनि के भन्दो रहेछ यस्तो हेरेर नि यस्तो हाँसेँ त, नै के गर्दै हुनुहुन्छ र अनि हिँड्यो त्यत्तिकै। मैले केही नभनी त छुरुखुरु हिँडेको त्यति नै गरी म त हाँसेँ दिएको नि चुप लाएर बसेको म पनि त्यो दिन चाहिँ नबोलेकै, फेरि म चाहिँ नबोलेकै।
तिमी अभासी रहेछौ नि।
पछ्याउँदै गएर तिमी पनि गोल बनाउनु नि।
अनि त्यहाँ
हाम्रो बजार आइपुग्यो होला हौ अब त।
काका र को गएको?
एक्लै
के लानुभयो काकाले?
के रो
केरा।
कति बुढाले 1500 बनाइसकेर हाम्रो त 1000 मात्रै बनाएर त नि दुई घरीको।
हाम्रो रमाइलोको त 1500 2000 को त छ भन्दै थियो।
1800को भयो।
1800को भयो।
कोदो रोप्नु मजै छ।
अझै छ।
मजै छ घोडा।
हाम्रो एक हात मात्रै हजार मात्रै बनायो होला दुई घरीको त, नत्र भन्दा घरै
फुपू तपाईँहरूको त्यो घुरेनमा रोप्नु हुने कि?
नरोप्नु हुने।
केरा हालिदिने हो,
ए
यता त लसुन रोपिसकेको छु नि माइला तिन
सबै केरा हाल्छु।
हजुर
ड्याङ।
कफी हाल्नु पऱ्यो भनेको अब समय बितिसक्यो,
ए हजुर
केरा हाल्नु अर्को साल कफी हाल्दा ठिक हुन्छ अङ्कल।
भनेको छैन।
केरा हाल्नु कि अहिले
अब केरा अहिले नहाल्ने, अब चैतमा हाने।
केरा चाहिँ कसरी लाउनु पर्दछ भने नि
दसैँ छेका हाल्नुपर्छ हौ, दसैँ छेका फरक छ पसाउँछ अरे नि त। जुन महिना रोप्यो त्यही महिना पसाउँछ अरे।
खै
यस्तो के
सबै केरा हालिदिन्छु। अब केराको बजार
केरालाई
के हाल्छ
छ नि।
चाहिँ के गर्नु पर्दछ भने
माइला हामीले
हजुर
मैले बुझेअनुसार होइन,
आलु रोप्ने अलिकति,
त्यो कफी लगाएको ठाउँमा चाहिँ होइन त्यसको बच्चा चाहिँ एउटा भन्दा धेरै आउनु नदिनु पर्ने छ कि।
अनि
ए केराको
3 ड्याङ 4 ड्याङ लसुन
एउटा रोपेको ठाउँमा कफी भएकोमा
आउँछ क्या, बिस्तारै आइहाल्छ।
रोपियो, 1 ड्याङ ऊ रोप्ने,
आउनु आउँछ कि तिनीहरूले चाहिँ झिकिदिइहाल्ने कि मारिदिइहाल्ने तिनीहरूलाई।
माउ चाहिँ पछि काटिन्छ नि,
सागी हाने।
हजुर
माथि टाढी खेतमा मात्रै तपाईँको कोदो?
त्यसको गानो निकालेर फालिदिइहाल्नु पर्ने रहेछ क्या।
सालै पछि तारिख त
त्यसको गानो हुन्छ नि भित्र, हो त्यही फाल्यो भनेदेखि चाहिँ
हजुर
सालै खेत तारिख खेतमै 6 तारिक 5 फल्छ नि यहाँको माइला
राम्रो हुने रहेछ क्या। यहाँको हामी गोडगाड गरिँदैन केरा है,
हजुर
हजुर
ए राम्रो भएन मात्रै भनिन्छ। हरेक कुरोलाई हामी मल जल गोडगाड गर्नै पर्छ नि होइन।
त्यो गानो निकालिदिने अनि चाहिँ ठ्याक्कै एउटा दुईवटा बच्चा भन्दा राख्नु नदिने क्या एउटा घारमा।
हैट, यहाँको चाहिँ लगभग लगभग कोदो रोप्नु सक्नु आँट्नु भएको छ।
अलिक खन्नुपर्छ क्या है, पर्दैन एक बिघा त्यति नै
अनि यता तलतिर चाहिँ यो त के महिनामा रोपेको फुपू कोदोको?
साउनमा
साउनमा रोपेको कोदो चाहिँ कस्तो भयो भने यस्तो भइरहेको छ होइन।
फल्नु आँट्यो है, फल्नु आँट्यो गाइज हो,
अझ यो तलको चाहिँ यति दामी छ कि कोदो,
गाइज होइन दर्शकबिन, दर्शकबिन हाम्रो कोदो।
तलसम्म कोदो, त्यहाँदेखि उँधो चाहिँ फेरि धान नि साथीहरू होइन। उता चाहिँ धानहरू पनि लगभग अब धान चाहिँ गोड्ने बेला भइसक्यो, तर हाम्रो चाहिँ यसपालि पानी ढिलो परेको कारणले चाहिँ कोदै रोपिसकेको छैन होइन। अब धान पसाउनु लागिसक्यो, अब धान पनि गोड्नु जानुपर्ने हुन्छ।
माइला तल खोलाहरू के झर न धान हेर्नु
हजुर म हेर्नु त झरेको फुपू, यसो हेरेको हरियो भएको रहेछ।
पसाउनु थालेको हेर्नु होइन। हाम्रो माइलाको त सबै यस्तो भएको छ त,
पाक्नु लाग्यो, दसैँ अगाडि पाक्छ।
को छिटो?
त्यो नयाँ धान हौ
ए
सबै ढल्किसक्यो तर खाइसक्यो पनि कटेराले।
रोपेको।
हजुर
त्यो चरा क्या, चरा के साह्रो त्यो कटेर यत्रो यत्रोहरू
हजुर हस्, अब तपाईँहरू उता म उँभो भयो फुपू।
जाउँ न हाम्रो
गोठाला होला।
हजुर पुसे म गोठाला जाने।
ल ल अब हामी पनि गोठाला
हजुर कता लानुहुने पुसे तपाईँहरू आज?
खोइ कोदा लैजाउँ हौ।
प्लास्टिक रहेछ तलबाट
आज म बाबालाई घाँस काट्न लाउँछु।
आमामा के छ राम्रो गोडेको त बारीको खेत।
हो नि, धेरै राम्रो छैन के हामी यहाँ हिँडेको त्यो हेरेको।
छैन मेरो म त
हजुर आज चाहिँ यति मात्रै अरे अङ्कलहरूको चाहिँ रोप्ने होइन।
यी डोको चाहिँ नबोक्नु।
त्यही भएर अङ्कलहरू चाहिँ ए पुसेहरू फुपूहरू चाहिँ बहिनीहरू खाना खानु जानुभयो। आजलाई चाहिँ यति अरे होइन। त्यो अब हाम्रो पनि अब खाना खाने बेला भइसक्यो, हाम्रो पनि आज यति नै रोप्छौँ होला होइन, किनकि हामी पनि अब बाख्रा गोठाला जानुपर्ने हुन्छ होइन। बिहानभरि पनि मेरो फाल्टै कामले गर्दा म चाहिँ कोदो रोप्नु झरिनँ र पनि अहिले चाहिँ हल्का सघाइदिएँ होइन। अनि अब चाहिँ खाना खाने बेला भयो, अनि म चाहिँ खाना खाएर गोठाला जान्छु। बहिनीहरूले रोप्छ कि के गर्छ होइन, त्यो अब सल्लाह गर्नुपर्ने हुन्छ होइन। म चाहिँ गोठाला जान्छु, बहिनीहरू रोप्छ भने रोपोस् भनेर। गरा चाहिँ लास्टै ठुल्ठुलो छ क्या यताको। भात खानु आऊ सुनेन क्या,
अर्को खोर्सानी लग्नु है।
डल्ले भन्नुपर्छ हौ। के भन्छ?
असिम नानालाई डिप्रेसनमा गयो क्या है नाना, अघि कुरा गरेर बोलाएको।
ओइ झिक्रा उठ। सट लगाएर अब चाहिँ अनि हामी चाहिँ खाना खानु जानुपर्ने हुन्छ घरमा होइन। अनि म चाहिँ गोठाला जान्छु, त्यही हो। हाम्रो मेरो यो चाहिँ पुरानो के अरे कुखुरा फार्म होइन। यहाँ चाहिँ मैले ड्रागन फ्रुट रोपेको थिएँ, यस्तो भएछ, यहाँ फुलेछ होइन ड्रागन फ्रुट। यो चारवटा थियो, अस्ति एउटा चाहिँ खसेछ, अहिले चाहिँ यतिको हुँदैछ। अनि यहाँ चाहिँ मेरो कागती होइन, कागती चाहिँ यहाँ पातलो फलेछ, अनार पनि फलेको छैन। अनार चाहिँ ऊ त्यहाँनिर छ तिनवटा, अनि यता मासतिर कता कता छ।
यो त अनार होइन, अब दारी पो क्या र हौ।
अनार हो निसा, मैले कृषिबाट लिएको हो कि।
हो म एउटा खाइदिन्छु।
अनि यता मेरो फेरि टन्न फलेको छ, खाने बेला त भएको छैन
एउटा खाङ न, त्यो एउटा खाङ न यो।
टिपन। यता चाहिँ मेरो ड्रागन फ्रुट होइन, यो चाहिँ रोपेको कति भयो भने लगभग 1.5 वर्ष भयो होला होइन। यहाँ चाहिँ टन्न फलेको छ। यहाँ चाहिँ कतिवटा छ नि लगभग यतिमा त्यो सानो बोटमा यो यत्रो बोटमा 30वटा जति फलेको होला लगभग। यहाँ चाहिँ होइन यसरी फलेको छ। यो चाहिँ मैले चुटाएर फालिदिएको कुहिएछ र खासै बोट चाहिँ छैन होइन, यस्तो छ तर टन्नै फलेको छ फल्नु चाहिँ होइन। त्यही हो। अनि यो पहिलेको हाम्रो ब्रोइलर फार्म होइन, यो चाहिँ भत्केर यस्तो भइरहेछ। यो लोकल फार्म थियो होइन, यस्तो भयो। अहिले चाहिँ अनि छोडिदिएको होइन, अहिले चाहिँ कुखुराहरू पाल्नु छोडिदिएको। त्यही भएर यता चाहिँ मैले फलफुल रोपिदिएको छु। यो चाहिँ मेवाको बोट, मेवा फुल्दैछ होइन। अनि डल्ले खोर्सानी चाहिँ भन्नुहुन्छ नि यस्तो मजाले फलेको छ कि, यस्तो मजाले फलेको छ होइन, तर देख्दैन के हो सानो होइन। यता पनि फलेको छ डल्ले खुर्सानी। अनि यता परतिर चाहिँ काँक्रा फलेको छ होइन, सानो सानो तर सानो सानो खालको छ। दिनकै टिपे टिपे गरेपछि अनि ठुल्ठुलो त के हुन्थ्यो होइन। मैले एउटा चाहिँ यत्रो टिपेको छु काँक्रा। ल हजुरलाई मेरो यो भ्लगमा स्वागत छ, भन्नुहोस्।
यो एउटा चाख्नु पर्थ्यो। यो एउटा चाख्नु
यो त के हो र ओइलाको
नभन्नु।
के छ र अल्छी नि हौ?
सेतो कि ऊ हो, सेतै हो।
सेतो हो। म लगायत मेरा खेतालाहरू उठ न यता राखिदिनु एकचोटि।
नभन्नु।
हाम्रो बहिनीले चाहिँ घुसीले हिर्काएर यो के अरे बक्सिङले हिर्काएर अनुहार चाहिँ फुटाउने अरे।
अनार
ए बोना फुटाउने।
अनुहार खाने बेला चाहिँ भएको छैन जस्तो लाग्छ। ल बेला भएको रहेछ है, कस्तो झऱ्यो झोल त
अनुहार त रहेछ त।
अनुहार त नि कृषिबाट ल्याएको हो कि मैले,
एक बक्सिङ दिएको गयो।
हाम्रो त हाम्रो पनि त्यस्तै भन्दै थियो कि
काटौँ न माथि लगेर
होइन एउटा भाइले दारीमा रोपेको पल्लो चाहिँ।
यस्तो ए
त्यो घर उँधोको
अँ
कस्तो झोलै झोल।
कहाँ छ र अर्को चाहिँ? त्यही त नि हाम्रो।
अर्को छ त नि तलतिर त्योमा केटाघारीतिर। के छ र दरहरू यिनीहरू कस्तो दामी,
ओहो
हात्ती कस्तो राम्रो छ।
आमा कस्तो दामी रहेछ है,
पाकिसकेको रहेछ, नथाहा पाएर मात्रै हो,
पाकिसकेको रहेछ अरे।
नथाहा पाएर मात्रै हो यो चाहिँ।
खै एक दाना चाखौँ।
एउटा मात्रै
कस्तो गुलियो है आमामा।
उता चाख्दैन होला, उता अल्छी लागिरहन्छ।
घाउले बिरायो।
चाख्ने चाख्ने
रोपेदेखि यो अनार चाहिँ फल्नु चाहिँ होइन पोहोर परारदेखि नै फलेको, तर यस्तो अडिन्थेन क्या। यसपालि चाहिँ त्यही 4-5वटा अडियो, तर बबाल दामी रहेछ है, गुलियो न गुलियो।
दाना झार्दै कुदायो
तर कतिको मिठो लाग्यो?
मिठो।
मिठो छैन?
तर दाना झार्दै कुदायो कि नाना।
त्यही हो आजको हाम्रो भ्लग भिडियो भनेको चाहिँ यति नै हुन्छ नि। फेरि पनि यस्तै यस्तै गाउँघरको भ्लग भिडियो लिएर आउने नै छु। आज चाहिँ भने म लगायत मेरा खेतालाहरू सबैबाट यस सबैजना यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त बाई बाई है त।